मेरो नाम प्रदीप खड्का, म राजपुर गाउँपालिका वडा नम्बर 7 सिक्टा। तपाईँहरूले यो सार्वजनिक सुनुवाइ कार्यक्रम राख्नुभयो अनि यसमा जवाबदेही मान्छे मैले सायद देख्दैन यहाँ सबैजना। पालिकाको देख्छु, एक दुईजना वडाको हुनुहोला। अनि यसमा पालिकाले पनि जवाब दिनुपर्छ, वडाले पनि जवाब दिनुपर्छ र इन्जिनियरले पनि जवाब दिनुपर्छ। तपाईँहरूले बजेट विनियोजन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, के हिसाबले गर्नुहुन्छ? अनि बजेट विनियोजन हुन्छ, काम हुन्छ, काम भइसकेपछि तपाईँहरू गएर अनुगमन कसरी गर्नुहुन्छ? खोलामा होम पाइप हाल्नुहुन्छ, सिरा सोतामा होम पाइप हाल्नुहुन्छ, होम पाइप त मुनि हुन्छ तर पानी माथिबाट जान्छ, कसरी जान्छ? त्यो बजेट कसरी पास हुन्छ? अनि एउटा कुरा ग्रेभल हाल्नुहुन्छ, ग्रेभल त बालुवा अनि गिट्टीको हुने होइन र माटोको ग्रेभल कसरी हुन्छ? माटो त पहिले त्यहाँ हुन्छ नि त। अनि त्यसमा गिट्टी र बालुवाको ग्रेभल आउनु पर्यो। त्यो बजेट पनि त्यो पास भइजान्छ, पैसा पनि त्यो कता जान्छ, सब कसले खान्छ त्यो थाहा हुँदैन। अनि यो कुरा पनि तपाईँले ध्यान दिनु पर्यो। यसमा चाहिँ इन्जिनियरले पनि ध्यान दिनुपर्छ, त्यो कसरी पास गर्नुहुन्छ तपाईँहरूले। अनि त्यस्तै यस्तै हरेक कुराहरू छन्, जस्तो ड्यामहरू बाँधहरू बनाइन्छ, मुनिबाट पानी जान्छ, 2-2.5 लाखको काम हुन्छ, त्यसमा 15 लाखको पैसा हाल्नुहुन्छ। त्यो भएर तपाईँहरूले पैसा हाल्नुभन्दा पहिला त्यो ठाउँमा जाने अनि कति पैसा लाग्छ त्यसमा, त्यो पैसा जति लाग्छ नि त्योभन्दा थोरै पर्सेन्ट काम गर्नेलाई दिने अनि बाँकी काम होस्, थोरै पैसा खाउन् धेरै काम होस् के। हस्, धन्यवाद।